अब दिदीहरूले पनि गएर हेरिदिनु होला, हामी गाउँको राम्रो राम्रो भिडियोहरू बनाउँछौँ क्या। प्रायः गाउँको त्यो जीवनशैली, हामीले घाँस दाउरा गर्दै गरेको, त्यसपछि ल्याएर पूजापाठ गर्दै गरेको, हाम्रो बाख्रा चराउँदै गरेको, गाई गोठ गर्दै गरेको, त्यसपछि त्यो मेलापाठ गर्दै, त्यस्तै मकै खन्दै गरेको, बारी बोक्दै गरेको, त्यो सबै गर्छौँ हामी।
सबै कुरा।
मान्छेले हामीलाई के भन्छ भन्दा हिँड्छन् मात्र भन्छ, हामी तर सबै गरिदिन्छौँ क्या। जस्तो परिस्थिति आउँछ, जस्तो ठाउँमा छ त्यस्तै। यो म सोटर ओखर्न गएको थिएँ यहाँ। अनि बाजे कति बिक्री भइरहेछ त बाजे आजकल?
हजुर,
कतिको बिक्री भइरहेछ त?
कहाँ बिक्री अब केही भयो,
चल्छ होला पसल त है, तर बजार लाग्दाखेरि चल्छ होला, मान्छेहरू धेरै आउनुहुन्छ नि त।
बरु बजार नलागेर चल्छ।
ए बजार लाग्दा त उतातिर हुन्छ होला है।
बजार खुलिन्छ, बजारमै हुन्छ।
पान खाने हो भाइ? पान खान्छस्?
भाइले बुहारीसँग कुरा गरेर
बुवाहरू होइन, हिजो टिकटकमा बेटा होला एकजना, यसो बोल्दै होला।
किन कन्याले पेनी निक्लेको 3 वर्षसम्म यतै टिकटक बनाउनै नै गरेँ।
अँ हो,
टिकटकमा
त्यहाँ त्यस्तो निकालेको छ।
त्यस्तै हो मान्छेहरू। म पनि त्यही हो, 2 वर्ष जति त यस्तै गर्थेँ। अब कसैले चिन्दैन थिएँ, भिडियोहरू बनाउँथेँ होइन, बनाउँथेँ, हाल्थेँ हाल्थेँ 2 वर्षसम्म। अहिले सबैले चिन्नुहुन्छ। यताउता जाँदाखेरि अघि बर भाइ बहिनीहरू तपाईँ घर जेलबाङ होइन र भन्दा कसरी चिन्यो भन्दा हामी भिडियो हेरिदिन्छौँ भन्छन्। अनि यता जाँदाखेरि तपाईँ सुनिल होइन नाम भन्छ, अँ भन्छु, ए हामीले तपाईँको भिडियो हेरिदिन्छौँ अनि चिन्छौँ भन्छन् क्या। अब उदाहरण यो एकदम राम्रो प्लेटफर्म हो क्या। तपाईँ सरकारी लाहुरे हुनुभयो होला, मास्टर हुनुहोला, डक्टर हुनुहोला, तपाईँलाई कतिले चिन्छन्? 100 जना, 150 जना, 200 जना। तपाईँ एउटा स्कुलमा पढाउनुहुन्छ होला, तपाईँले पढाउने विद्यार्थीले मात्र चिन्छन्। तपाईँ एउटा वडा अध्यक्ष भयो भने गाउँका मान्छेले मात्र चिन्छन्। यो क्षेत्र फेरि यस्तो क्षेत्र हो, यो भिडियो मार्फत संसारका सबैले चिनिदिन्छन् क्या, लाखौँ मान्छेकोले चिन्छन् त्यतिखेर। त्यही भएर चाहिँ यो एउटा सम्झना पनि भयो। म यता आएँ, अब यता आइसकेपछि तपाईँहरूसँग भेट भयो, यता दाइसँग भेट भयो, एउटा यो सम्झना पनि भयो। एकदम राम्रो प्लेटफर्म हो यो चाहिँ। हुन त मान्छेले यही गरेर अब कोहीले नराम्रो पनि गरिरहेछन्, कसैले अब राम्रो तरिकाले गयो भने अब चिनिने फेरि दुईवटा बाटो छ, एउटा मान्छे नराम्रो काम गरेर चिनिन्छ, अर्को राम्रो काम गरेर चिनिन्छ होइन।